श्री पतिदेवहरूले आफ्नो स्त्रीको दीर्घायुको लागि तिहारे औँसीमा लक्ष्मीको व्रत बसेको सुनेका छैन, धनको लागि बसे होइन, शास्त्रले भन्छ श्रीमती भनेको लक्ष्मीको रूपमा। यो कसैले पनि भनेको छैन, खालि लक्ष्मीको पूजा गरे धन। शत्रु मार्ने पनि यज्ञ लगाएका चाहिँ कुनै पनि कल्पमा कुनै पनि युगमा मैले सुनेको छैन। अनि तपाईँले चाहिँ हवन गर्दैमा यमराज आएर ती नेतालाई ट्याप्प टिपेर लान सक्छन्। यो के सम्मको बदनाम गरेको? के अब सनातन धर्म नाच्न खोजेको, बेइज्जत गर्न खोजेको? युद्धमा पनि एकचोटि क्षमाको मौका दिनुभयो, आचरणाको मौका दिनुभयो, केही सिप नलाएपछि रावणको अन्त्य गर्नुभयो। भगवान जसलाई मार्नु छ भाइरल हुने योजना गरिबक्सेको छ। यो चाहिँ शास्त्र सम्बद्ध नभएको घोर निन्दनीय रहेको हुनाले शत्रुप्रति भाकल गर्ने, यज्ञ लगाउने, फलानु मान्छे मरोस् ढलोस्, थलै परोस्, हर किरा परेर झरोस् जस्ता श्राप दिने व्यक्तिहरूको हाल के हुन्छ? ध्यान दिएर सुन्नुहोस्, यो काम गर्दै नगर्नुहोस्। श्राप दिनेलाई पनि अवस्था हेरेर सजाय दिन्छ, जसमा अपराध संहिता नियम 66 को उपनियम 4, 5, 9, 3 अनि त्यसपछि गएर श्राप गर्नुहुन्छ, ए फलानालाई यस्तो होस्, ढिसानालाई यस्तो होस्, मन्त्र प्रयोग गर्नुहुन्छ, यज्ञ लगाउनुहुन्छ, त्यसलाई त दैत्य नै भनेको छ। अब प्रकृतिसँग क्षमा माग्नु पर्यो, जडीबुटीको साकल्य हवन गरेर क्षमा मागेर अनि असुरलाई नाच्न कुनै त्यस्तो भगवा केही गर्नु पर्दैन। हामी आफ्नो कर्म गरौँ, तपाईँकै हातबाट असुरको नाश हुँदैछ भने पनि यस्ता व्यक्तिलाई अघि उल्लेखित नियम उपनियम बमोजिम कडाभन्दा कडा कारबाही गरिने र यहाँ पनि उहाँलाई
अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, सर्वप्रथम यस पावन शक्ति रूपी सृष्टिमा सन्ततिको लागि श्री ब्रह्माजीले स्त्री जातिलाई वरदान दिएको दिन सतयुगमा स्वयम्भू र मनरूपाद्वारा प्राप्त वरदानलाई लक्षित गर्दा आज सृष्टि यहाँसम्म आइरहेको कुरा अवगत नै छ। यस कामिका एकादशीको पावन अवसरमा सबै सृष्टिका सुन्दर पुष्पहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहिँ बक्सेका छौँ। आज म एकादशी केन्द्रित छैन, केन्द्रित केही दानवीय प्रवृत्तिको बारेमा छ। केही गुरुदेवहरू, ज्योतिषहरू यसको भागीदारी हुनुहुन्छ। त्यस विषयमा मैले विषय उठान गर्न चाहिँ बक्सेको छु। उहाँ जस्ता व्यक्तिलाई कस्ता कस्ता खालका कर्मबन्धन पर्छन् भन्ने कुरालाई पनि स्पष्टीकरण दिन चाहिँ बक्सेका छौँ। हामीले शास्त्रमा काल मोचन यज्ञ लगाएका सुनेका छौँ, प्रेत मोचन अनुष्ठान लगाएको सुनेका छौँ, यमा पञ्चक लगाएर दिदी बहिनीहरूले दाजुभाइको दीर्घायुको लागि कामना गरेको कुरा सुनेका छौँ, स्त्रीले आफ्ना पतिको लागि तीजको व्रत बसेको सुनेका छौँ, श्री पतिदेवहरूले आफ्नो स्त्रीको दीर्घायुको लागि तिहारे औँसीमा लक्ष्मीको व्रत बसेको सुनेका छैन, धनको लागि बसे होइन, शास्त्रले भन्दैन त्यो कुरा। अटोमेटिक आउँछ। श्रीमती खुसी भएपछि, श्रीमती दीर्घायु भएपछि, श्रीमतीले हाँसेर पूजा गरे, टिका लगाइदिएपछि धन त बर्सिहाल्यो। त्यो लक्ष्मीको पूजा गरिन्छ। श्रीमती भनेको लक्ष्मीको रूपमा। यो कसैले पनि भनेको छैन, खालि लक्ष्मीको पूजा गरे धन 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 भनिएको छ। हामीले सुनेका छौँ, बसेको गरिएका कुरा व्रतहरू सुनिएका छन्, तर शत्रु मार्ने पनि यज्ञ लगाएका चाहिँ कुनै पनि कल्पमा कुनै पनि युगमा मैले सुनेको छैन, देखेको छैन। यदि कसैले सुनि बक्सेको थियो भने पुराणमा लेखेको छ भने त्यसको अध्याय प्रसङ्ग सहित कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन पनि म अनुरोध गर्दछु, अथवा मलाई फोनै गरेर सुनाउँदा पनि हुन्छ। मैले सुनेको छैन, देखेको छैन, मैले पढेको छैन। मैले पास्ट लाइफमा गएर हेर्दा पनि कुनै पनि उसमा देवी देवताले यज्ञ लगाएर शत्रु मारेको स्त्री देखेको छैन।
तर केही भिआइपी व्यक्तिहरूको फोटो यमराजलाई चढाएर अनि त्यसपछि गएर यमराजलाई चाहिँ काल आएर नेतालाई लैजाऊ भनेर चाहिँ हवन गर्नुभएछ। होइन, तपाईँ को हो? यमराजको सालो हो कि यमराजको भेना हो कि यमराजको दाई हो कि यमराजकै बाउ हो खतेवडाजी? अनि तपाईँले चाहिँ हवन गरिदिएमा यमराज आएर ती नेतालाई ट्याप्प टिपेर लान सक्छन्? यो के सम्मको बदनाम गरेको? के अब सनातन धर्म नाच्न खोजेको, बेइज्जत गर्न खोजेको? हाम्रो शास्त्र भन्छ ढुङ्गा हानेलाई पुष्पले हान, यदि तिम्रो प्राण बचाउन परेमा प्रतिकार गर, आई लागेमा जाई लाग, तर आफूले न्यु खोज्ने बाटो कहिल्यै पनि नगर। भन्न खोजिएको तात्पर्य के हो भनेदेखि सत्य कुरालाई हामीले बुझ्ने प्रयास गरेनौँ भने दुःख हुन्छ। यसकारण शत्रुलाई पनि मित्रताको व्यवहार गर्न सक्नुपर्छ। थोरै म रामकथामा गएँ। भगवान रामले पहिला हनुमानजीलाई पठाउनु भयो, कैयौँ पटक हनुमानलाई पठाउनु भयो, कहिले सुग्रीव जानुभयो, अन्ततगत अङ्गदलाई पठाउनु भयो। चतुर्पूर्ण ढङ्गबाट अङ्गदले पनि अन्तिम पटकसम्म माफ दिनुहुन्छ सीता मातालाई, अन्तिम पटकसम्म पनि माफ दिनुहुन्छ सीता मातालाई श्री सरकारको चरणमा लिएर जाऊ भनेर रावणलाई चेतावनी दिन लगाउनु भयो। केही गरेर नभएपछि युद्ध भयो। युद्धमा पनि एकचोटि क्षमाको मौका दिनुभयो, आचरणाको मौका दिनुभयो। केही सिप नलाएपछि रावणको अन्त्य गर्नुभयो। भगवान जसलाई मार्नु छ उसलाई मार्नै पर्ने निश्चित छ र त उहाँले पटक पटक क्षमाको अवसर दिनुभयो भने तपाईँ चाहिँ को हो? यज्ञै लगाएर फोटै जलाएर चाहिँ मार्न खोज्ने? यो गम्भीर परिस्थिति कहिलेसम्म? यही दिन आउनलाई हो नि त गणतन्त्र ल्याएको पनि। अब गणतन्त्र ल्याइदिएछ, जे गरे पनि पाए, यसैलाई होला, यस्तै दिन आउन होला। काहीँ नेतालाई गाला हानाहान गरेका छन्, संसदमा भेडा जुदाई छ, यो गम्भीर परिस्थिति छ। यसकारण अरूले के गरे भन्दा पनि वैदिक सनातनको धरोहर आदरणीय ज्योतिष पण्डित गुरुदेवले जुन यो यमराजको यज्ञ लगाएर नेताहरूलाई अझ फेसबुक लाइभ गरेर जुन एउटा चाहिँ आफू भाइरल हुने योजना गरिबक्सेको छ, यो चाहिँ शास्त्र सम्बद्ध नभएको घोर निन्दनीय रहेको हुनाले अब उहाँको कर्म पत्रिकामा सुनाउँछु। उहाँको प्रतिनिधि हो। त्यस्ता शत्रुप्रति भाकल गर्ने, यज्ञ लगाउने, फलानु मान्छे मरोस् ढलोस्, थलै परोस्, हर किरा परेर झरोस् जस्ता श्राप दिने व्यक्तिहरूको हाल के हुन्छ अब सुनौ। नडराउनु होला, नडराउनु, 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 सुन्नु अनि मती सुधार्नु। ध्यान दिएर सुन्नुहोस्, यो काम गर्दै नगर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। जसले काललाई आह्वान गरेर शत्रुलाई मार्ने खालको यज्ञ लगाउँदछ, काल वृद्धि यज्ञ भन्छु मैले त्यसलाई, अहिले मैले आफैले दिएँ, त्यस्ता व्यक्तिलाई 12.5 कल्पसम्म रौरवमा राख्ने व्यवस्था छ, अपराध संहितामा उल्लेखित छ। श्राप दिनेलाई पनि अवस्था हेरेर सजाय दिन्छ, जसमा अपराध संहिता नियम 66 को उपनियम 4, 5, 9, 3 अनि त्यसपछि गएर रौरवमा राख्ने व्यवस्था गरिएको जुन यज्ञ छ त्यो चाहिँ अपराध संहिता, आपराधिक व्यवस्थापन ऐन, क्षमा, अपराध व्यवस्थापन ऐन के हो यो नियम 175 को उपनियम 1, 4, 5 र 8 बमोजिम चाहिँ व्यवस्था गरिरहेको छ। ती सबैमा उल्लेखित गरेको धारा अनुरूप हामीहरू दैवीय सत्ताद्वारा त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्छौँ। अर्को कुरा, सानातिना कुराहरू ख्याल नगर्दा कर्मबन्धन संस्कार बन्दछ, यो त स्वाभाविक नै हो। तर उहाँहरू जसले भाकल गर्नुहुन्छ, श्राप गर्नुहुन्छ, ए फलानालाई यस्तो होस्, ढिसानालाई यस्तो होस्, मन्त्र प्रयोग गर्नुहुन्छ, यज्ञ लगाउनुहुन्छ, त्यसलाई त दैत्य नै भनेको छ शास्त्रमा। जस्तै मानौ मन नपरेकी बुहारीलाई त फलानी मरोस् भनेर कुनै सासूले भनेर चाहिँ भनेकी छ भने ऊ पनि दैत्य नै कहलिन्छ। जस्तै मानौ कुनै पक्ष दाई वा कुनै पनि पक्षमा हार भयो, तर म शक्तिको सहारा लिन्छु भने त्यसलाई चाहिँ सिद्ध्याउने रणनीतिका साथ जुन यज्ञ, पूजा, हवन, अब तन्त्र मन्त्र युज गरिन्छ, प्रयोग गरिन्छ, सदुपयोग दुरुपयोग गरिन्छ, त्यस्ता व्यक्तिहरूको लागि यी नियमहरू लागू हुन्छन्। यी संहितामा उल्लेखित गरेका धारा बुँदाहरू सबै लागू हुन्छन्, दफाहरू सबै लागू हुन्छन्। यस हेतु हामीले कदापि पनि को नीति, वेदको स्थिति, विधि पद्धतिबाट अलग जान मिल्दैन। त्यसकारण जेलबाट छिटै छुटेर अब प्रकृतिसँग क्षमा माग्नु पर्यो। जडीबुटीको साकल्य हवन गरेर क्षमा मागेर अनि अब उपरान्त शत्रुप्रति द्वेष भाव राखेर कदापि पनि यज्ञ गर्दिन भनेर अठोट र सङ्कल्प लिनु पर्यो। प्रजागण, असुरलाई नाच्न कुनै त्यस्तो भगवा केही गर्नु पर्दैन। हामी आफ्नो कर्म गरौँ। तपाईँकै हातबाट असुरको नाश हुँदैछ भने पनि असुरलाई अन्त्य गर्ने शक्ति र सामर्थ्य परमात्माले दिनुहुन्छ। किनकि हामीले कालको स्थिति गरेर बसिरहेका यमराज चित्रगुप्तलाई चलाइराख्नै पर्दैन। यो कदापि पनि गलत प्रवृत्ति हो। यसकारण उहाँले गरेको यो कुख्यातप्रति अक्षय श्री दैव्य क्रान्ति निन्दा गर्दछ, यसलाई विरोध गर्दछ अथवा यो उचित छैन भनेर ठहर गर्दछ। यस्ता व्यक्तिलाई अघि उल्लेखित नियम उपनियम बमोजिम कडाभन्दा कडा कारबाही गरिने र यहाँ पनि उहाँलाई सर्वस्व पीडाको सागरमा लाने निर्णय गरेको छ। यसकारण उहाँ एउटा प्रतिनिधि हो। कोही त्यस्तो गर्दै हुनुहुन्छ भने सम्झनुहोस्, उहाँको भन्दा पनि खतरा स्थितिमा जानुपर्ने हुनसक्छ, गम्भीर परिस्थितिलाई झेल्न पर्ने हुनसक्छ, दुःखको पराकाष्ठामा पुग्न पर्ने हुनसक्छ। यसकारण आफूले आफूलाई बुझ्ने प्रयास गरौँ, सत्य कर्ममा मन लगाउँ। यस पवित्र ऊर्जामा आज एकादशीको पावन अवसरमा सबै मेरा जनतालाई अहिंसाको सन्देश भगवान विष्णुले कृपा गरून्, श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।